मुन्द्रे कमेडी क्लबलाई नै हामीले कमेडी क्लब विथ च्याम्पियन भनेर, किनभने मुन्द्रे छोडियो, कमेडी क्लब हामीसँग हो, उहाँलाई चाहन्छौँ, तर अब उहाँको त्यो समयसम्म हामीले खेप्न नसक्ने चाहिँ नि आर्थिक स्थिति र
जितु दाईको भ्यालु घट्यो भन्नु खोज्नु भयो?
भ्यालु बढ्यो, भ्यालु यति बढ्यो।
तपाईँले अब
फुलन्देकी आमासँग मेरो अँगालो मारेर हिँड्ने मात्र होइन। Mundre Comedy Club, Comedy Club with Champions भन्ने यी टाइटलहरू हुन्। सहकार्य समय सन्दर्भमा र समयले साथ दिएसम्म हुने हो। कुनै बेला तपाईँ र म सहकार्य गरौँ र तपाईँको समयले साथ दिएन या मेरो समयले साथ दिएन भने पक्कै पनि हामी दुई किनारा हुनैपर्छ। दुई किनारा भाव बग्ने नदीमै हो, त्यसमा कुनै समस्या छैन। त्यस कारणले यो मुन्द्रे कमेडी क्लबलाई नै हामीले कमेडी क्लब विथ च्याम्पियन भनेर, किनभने मुन्द्रे छोडियो, कमेडी क्लब हामीसँग हो र च्याम्पियन उहाँसँग हो, अहिले यता जोडियो। त्यस कारण यो ठुलो कुरो होइन, जनताप्रति भनौँ न आम दर्शकप्रति उत्तरदायित्व हुनुपर्छ एउटा कुनै पनि व्यवसायीले भने त्यो उत्तरदायित्व पालना गरे हो र यसलाई एउटा दर्शकलाई दिने मनोरञ्जन कायमै राख्नुपर्छ भन्ने मात्र उद्देश्य हो, नभए फरक मत केही पनि छैन। धन्यवाद।
ओके,
भनेपछि को टिमसँग चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने चान्स छैन कि के हो?
सधैँ कोसिस त रहन्छ होइन, तर के हो भने हामी मानव हौँ, त्यस कारणले मानवीय व्यवहार गर्दा कहिलेकाहीँ बाध्यता, कहिलेकाहीँ समय, यी सबै कुरो हुनसक्छ। नहुने कुरो अब हामी परमेश्वरहरूका पनि कुराहरू सुन्ने हो भनेदेखि होइन, महादेव पार्वतीका कुरा सुन्ने हो भने पनि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर छोरैलाई काटे अवस्था त छ होइन। त्यस कारणले त्यसलाई चाहिँ नि हामीले ठुलो इस्यु लिँदैनौँ। धन्यवाद। हामी व्यवसायी हौँ होइन, व्यवसायीले व्यवसाय गर्दै जाँदाखेरिमा कुनै मोडमा फेरि पनि आवश्यकता पऱ्यो भने हामी उहाँलाई चाहन्छौँ, तर अब उहाँको त्यो समयसम्म हामीले खेप्न नसक्ने चाहिँ नि आर्थिक स्थिति रह्यो भने सायद नहुन सक्छ, नभए अन्यथा त हाम्रो आवश्यकता बमोजिम हामी पक्कै सहयात्री बन्न सक्छौँ।
भनेको मतलब जितु दाईको भ्यालु घट्यो भन्नु खोज्नु भयो?
होइन, भ्यालु बढ्यो, भ्यालु बढ्यो, भ्यालु यति बढ्यो।
तपाईँले अब जस्तो व्यापारी भनिरहँदाखेरि व्यापारमा त नाफा र घाटाको कुरा हुन्छ।
हजुर। पक्कै हो।
नाफा हुन्छ भनेदेखि त त्यसैलाई कन्टिन्युटी त हुन्छ होला नि सर।
हो, पक्कै हो। हामीले यति रकमसम्म तिर्यौँ भने हामी बेच्न सक्छौँ, नाफा कमाउन सक्छौँ भन्दाखेरि हामी किन्छौँ।
घाटा भएर हो, नत्र भए?
अब यो रकम धेरै नै भयो, हाम्रो लागि व्यापार गर्दा गाह्रो भयो भने हामी किन्दैनौँ। यहाँहरूले के सम्झिनु पर्यो भन्दाखेरिमा नेपाल टेलिभिजन भन्ने सरकारी निकाय हो। त्यहाँ हरेक वर्ष चैतदेखि ज्येष्ठ बसान्तसम्ममा टेन्डर प्रक्रिया हुन्छ। टेन्डर प्रक्रियाबाट समय खरिद गर्नुपर्छ। समय खरिद गर्नको लागि धरोटी राख्नुपर्छ 5%। त्यो प्रतिशत यदि बिचमा कार्यक्रमै रोकेर गए पनि त्यो यदि अर्को कार्यक्रम दिन सकेन भने धरोटी जफत हुने त्यो सरकारी नियम हो। यो नेपाल टेलिभिजनकै सर म्याडमहरू हुनुहुन्छ, उहाँहरू व्यक्तिगत होइन कि नेपाल टेलिभिजनको स्थापना कालदेखिकै नियम हो। त्यसले गर्दा त्यो धरोटी जोगाउनलाई होइन, हामीले चाहिँ दर्शकलाई दिने मनोरञ्जन यथावत गर्नुपर्छ भन्ने उद्देश्यका साथ एकदम भव्य रूपमा फेरि यो यहाँहरूले कहीँ अप्ठ्यारो नमाने हुन्छ। पुतली सडक स्थित स्टार मलको एउटा फिल्म हलै हामीले यो कार्यक्रमको लागि लिएका छौँ र त्यहाँ सेट डिजाइनहरू भइरहेको छ, सेट लागिरहेको छ र भव्य सेटमै हामी दर्शकको मनोरञ्जनको लागि आउँदैछौँ, नेपाल टेलिभिजनको धरोटी जोगाउनलाई होइन।
महत्त्वपूर्ण कुरा के छ भने कमेडी भन्ने बित्तिकै जोक सुनाउनु पऱ्यो, त्योभन्दा फरक गर्न खोजेको हामीले भेटेनौँ होइन सर? जोक बाहेक केही सुनाउने कि भनेको नभेटिँदो रहेछ, अनि हाँस्दा पनि हा नै गर्नुपर्दो रहेछ, अर्को तरिका रहन्छ। त्यसैले धेरै फरक चाहिँ नहुने भयो। तर स्पेसली यो एउटा स्केच कमेडीको रूपमा लिएर आउँछौँ हामी, यसलाई थिएटरको कन्सेप्टमा लिएर जान्छौँ। 7जना मिलेर एउटा विषयवस्तुलाई एक्जिक्युट गर्नुहुनेछ त्यहाँ, अनि त्यो विषयवस्तुको चाहिँ हामी स्टार्ट पनि गर्छौँ र इन्ड पनि गर्छौँ। एउटा हामीले विषय समात्यौँ, यो प्रेस मिटमा पत्रकारले गर्ने प्रश्न भन्नेमा चाहिँ हामीले त्यो एपिसोड गर्ने भइयो भनेदेखि त्यहाँ पत्रकार बन्नुहुनेछ कोही कोही चाहिँ यसरी हामी जस्तो ड्यासमा बसेका चाहिँ गेस्ट बन्नुहुनेछ, अनि त्यसपछि केही कमेडियन बन्नुहुनेछ, त्यसमा चाहिँ अलिकति हँसी मजाक हुनेछ होइन। पत्रकार बनेका साथीले चाहिँ सेलिब्रिटीलाई गाली गर्नुहुन्छ होला, कमेडियनले दुइटालाई गाली गर्नुहुन्छ होला, गर्दा गर्दै गर्दा सटायरमा अनि एट the end यस्तो किसिमको यो खालको इभेन्टमा यो किसिमको प्रवृत्ति हुनु हुँदैन भन्ने सटायरका साथ हाम्रो एपिसोड इन्ड हुन्छ। हामीले गर्ने चाहिँ त्यति नै हो। तर त्यो गरिरहँदाखेरि चाहिँ एउटा विषयवस्तु नै समातेर होल एपिसोड हँसाउने भन्ने यसको एउटा स्ट्रक्चर बनाएको छौँ। अब हेरौँ त्यो स्ट्रक्चर कतिको सफल हुन्छ। हामीले 43 मिनट हँसाउनु छ लगातार, 7जना मिलेर र 7जनामा हाम्रो 3जनाको राइटर टिम मिलेर भनौँ 10जना मिलेर। अब त्यो एउटा प्रयास भनौँ न, कमेडी च्याम्पियनभन्दा फरक प्रयास हो सबै।
कतै कहाँ सहकार्य भन्ने कुरो निरन्तर हुन्छ नै, होइन? अघि पनि जोडेँ मैले यहाँलाई, यो सहकार्यको यात्रा हो। हामीलाई जितुजी र हामी अलग भइरहँदाखेरिमा त्यहाँ अर्को एकजना पात्र हुनुहुन्छ, फुलेनदेखि आमा बाहेकका लट्टे भन्ने पनि हुनुहुन्छ। उहाँ पोखरामा बस्नुहुन्छ र उहाँसँग मैले करिब करिब 3 हप्ता जति बारम्बार कुरा गरेँ, हामी नयाँ केही गर्दैछौँ, तपाईँ पनि जोडिन चाहनुहुन्छ भन्दाखेरिमा उहाँले दाइ म खबर गर्छु, दाइ म खबर गर्छु भन्दा भन्दै अब फोनमा मात्र हो होइन, अब फोनमा खबर नआएपछि बुझियो कि अब उहाँ आउनुहुन्न भन्ने बुझिएपछि हामीले विशालजीसँग चाहिँ म एकजना मात्र दिन सक्छु। किन भन्दाखेरिमा मैले काम गरिरहँदाखेरिमा कुनै पनि कलाकारको मुखमा माड लाग्नु हुँदैन भन्ने कि एडभर्टाइजिङको उद्देश्य हो। यसमा कुनै त्यो फुलन्देखि आमासँग मेरो अँगालो मारेर हिँड्ने मात्र होइन, एउटा कलाकार हो, कलाकारलाई सम्मान गर्ने अन्तर्गत उमेशजी तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि दाइ म अफकोर्स तयार छु भनेपछि अनि विशालजीसँग सल्लाह गऱ्यौँ, किन नहुनु दाइ भनेपछि त्यसरी जोडिया हो। पक्कै हो, अब सहयात्रामा जो जो सँगै हुन्छ उसलाई सँगै लिएर हिँड्ने आफ्नो उद्देश्य हुन्छ।
टेलिभिजनमा चाहिँ पहिला पहिला पनि यो विशेष गरी सरकारमा बसेका दलका नेताहरूलाई चाहिँ व्यङ्ग्य गर्दाखेरि सिरियलहरू पनि धेरै काटिएको पहिला पहिला धेरै सुनिन्थ्यो। अब यो त कमेडी सो हो, कमेडी सोमा सबभन्दा बढी व्यङ्ग्य त्यही नै हुन्छ होला। फुलमान दाई कतिको काटिन्छ त्यो क्यारेक्टरलाई त गाह्रो हुन्छ होला होइन, नयाँ त्यो विशेष गरी नेताहरूको क्यारिकेचर गर्न, अन्त प्राइम मिनिस्टरदेखि हरेकको क्यारेक्टर गर्न त गाह्रो हुने स्थिति आउँछ नेपाल टेलिभिजनलाई भन्छ नि दाइ, कतिको काट्नुहुन्छ तपाईँहरूले?
अब यसमा चाहिँ यस्तो छ, अघि हाम्रो नायब महाप्रबन्धकजीले पनि भनिसक्नुभयो, हामी सेन्सर भन्दा पनि अहिले चाहिँ पूर्व अवलोकन, पूर्व के भन्छ यसलाई होइन, पूर्व अवलोकन हामीले त्यो नामै चेन्ज गरेका छौँ भनेको त्यसको नै। अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अरू निजी च्यानललाई जुन खालको स्वतन्त्रता हुन्छ होइन, यद्यपि कन्टेन्टमाथि प्रश्न उठ्यो भने त्यसलाई नियमन गर्ने अरू ठाउँ पनि छ, त्यसलाई समाउने अरू ठाउँ पनि छ होइन, निजीलाई पनि। तर हामी राष्ट्रिय प्रसारण भएको हिसाबबाट हामीले कस्तो खालको संस्कार डेभलप गर्ने भन्ने कुरा चाहिँ हाम्रो दायित्वभित्र आउँछ। हामीले नेता भनेर कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै सञ्चार मन्त्री अथवा कुनै व्यक्तित्वलाई मात्र होइन, कुनै पनि व्यक्तिगत हिसाबबाट उसलाई आपत्ति हुने हिसाबबाट उसको स्वभावको, उसको कुनै पनि चरित्रको क्यारिकेचर गर्दाखेरि, त्यसलाई व्यङ्ग्य गर्दाखेरि त्यो खालको हुन्छ भने चाहिँ हामीले त्यसलाई सेन्सर गर्नुपर्ने हुन्छ। किनभने हामी मिडिया मात्र नभइकन राष्ट्रिय प्रसारण हो। राष्ट्रिय प्रसारणले चाहिँ हामीलाई चाहिने राष्ट्रिय मनोविज्ञान
यो बेला नि सरकारको मुखपत्र भन्ने हिसाबले बुझ्दा हुन्छ नेपाल टेलिभिजनलाई।
होइन, त्यसो होइन, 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 त्यस्तो होइन। सरकारको मुखपत्र त भन्नै मिलेन, किनभने अहिले तपाईँहरूले जस्तो न्युजमै हाम्रो प्राथमिकताको कुराहरू हेरौँ, प्रोग्रामको प्राथमिकताको कुराहरू हेरौँ, सरकारको गुणगान गाउने उहिले पञ्चायतकालमा हो, पञ्चायतकालको कल्चरलाई डेमोक्रेसी पछि केही समय यता तानेर ल्याएको पनि हो होइन।
अहिले पनि त्यो त देखिन्छ नि दाइ, अहिले पनि त्यो देखिन्छ नि, तपाईँले सरकारको विरुद्धमा एउटा मात्रै भन्यो भने भोलि तपाईँकै जागिर धरापमा पर्न सक्छ नि त।
तर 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 सरकारको विरुद्धमा भन्ने कुरो होइन,
या होइन, सरकारको कुनै पनि व्यङ्ग्य या केही पनि गर्दा तपाईँको जागिर पनि त धरापमा पर्न सक्छ, त्यति बेला तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, यस्तो हुन्छ, जागिर धरामा पार्ने भन्ने कुरो त कानुनी प्रक्रियाहरू छन्, त्यो अर्कै कुरा भयो होइन। तर कुरो चाहिँ के हो भन्दाखेरि हामीले यो क्रिएटिभ हिसाबबाट कन्टेन्ट आउँछ र त्यो क्रिएटिभ त्यो सिर्जना चाहिँ न्यायसङ्गत छ भने त्यो हामीले त्यसलाई सेन्सर गर्न जरुरी हुँदैन। तर त्यो क्रिएसनको एउटा सीमा पार गरेर व्यक्तिगत आक्षेपतिर बढी गयौँ भने चाहिँ स्वाभाविक हिसाबले यो राष्ट्रिय प्रसारणबाट चाहिँ त्यस्तो कन्टेन्टहरू जाँदैन।
दर्शकहरूले फुलन्देको आमा बाहेक अरू कुनै क्यारेक्टर पनि खोज्नुहुन्छ जस्तो लाग्छ उमेशजीलाई।
हजुर हजुर।
त्यो चाहिँ केही गर्न सकिन्छ कमेडी क्लब विथ च्याम्पियन्समा को स्टेजमा चाहिँ?
हेर्दै जाउँ, अब हाम्रो यता सरहरू हुनुहुन्छ है, अब स्क्रिप्ट कस्तो बन्छ त्यो स्क्रिप्ट हेरेर सक्दो कोसिस गर्नेछु मैले नि।
विशाल दाई केही छ?
यो नेपाली फिल्म इन्डस्ट्रीमा फ्रेन्चाइज जुन बन्छ नि, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ, तर त्यसको लिङ्कअप हुँदैन क्या। त्यस्तै यो कमेडी क्लब विथ च्याम्पियन्स होइन, यो टाइटल अनुसार चाहिँ यो चाहिँ विनर विनर जस्तो दुईवटा सिजन तपाईँहरूले गर्नुभयो, ती दुईवटा विनर राखेर बाँकी फेरि 4-5वटा सो भएर ती सोहरूका विनर राखेर गर्दाखेरि चाहिँ यो टाइटल ठिक थियो कि होइन, त्यो अलि हतार भयो कि भन्ने मैले एउटा देखेँ कि होइन। अनि यसमा च्याम्पियन्सहरू चाहिँ खोइ भन्ने क्वेसन हुन्छ कि च्याम्पियन्स बिनाको च्याम्पियन भयो जस्तो लाग्यो।
ओके, त्यो जस्तो हतारको प्रश्नमा चाहिँ राइट टाइम म तपाईँहरूलाई सोध्न चाहन्छु। अनि च्याम्पियन भनेको चाहिँ उहाँहरू सबैजना नै च्याम्पियन हो, विजेता एकजना भयो होला अथवा उपविजेता एकजना भयो होला, तर सजनजीले हाम्रो ऋषि धमलालाई गरेको रोस्ट आज पनि सबैको नजरमा ताजै छ। त्यस कारणले त्यो एपिसोडको च्याम्पियन सजन श्रेष्ठ हो। त्यसै गरी जुन बेलामा ट्राफिक र नेताजीको पर्फर्मेन्स गर्नुभयो त्यो एपिसोडको च्याम्पियन सुमन कोइराला हो। त्यसै गरी अस्ति अन्तरिक्ष जाँदाखेरिको च्याम्पियन हाम्रो कैलाश कार्की हो। श्रेया सुवेदीले जुन कोभिडको बेलामा पनि उहाँलाई कोभिड देखेर 103 डिग्री ज्वरोमा पर्फर्म गर्न सक्ने र त्योभन्दा पनि माथि जान सक्ने भन्दाखेरि उहाँ पनि एउटा च्याम्पियन नै हो। यो चाहिँ च्याम्पियन लेखेको छैनौँ, च्याम्पियन्स लेखेका छौँ। भनेको मतलब चाहिँ कमेडी च्याम्पियनको फ्यामिलीबाट चाहिँ हामी कमेडी क्लबको टिमसँग सहकार्य गर्दैछौँ। यसको सेन्स चाहिँ त्यो हो, यसमा विनर भन्ने सेन्स राखेका छैनौँ हामीले। धेरै धेरै धन्यवाद।
विशाल दा यसमै
प्रश्न यहाँहरूको यही थियो। नभएदेखि त ट्याक्क अगाडि राखेर रोस्ट हाने जस्तो पङ्की पङ सोधिरहनु भएको थियो।
यहाँहरूको होइन
फिल्म बन्नुपर्छ नि। अहिले त अब प्रायः सिनेमाहरू कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाईले लिएर, सजनजीलाई लिएर, मलाई लिएर फिल्म बनाउनु भयो भने I don't mind टाइपको होइन, बन्दी हुन्थ्यो अथवा सिनेमा खेल्ने खालको इच्छा त हुन्छ सबैलाई नै, सिनेमा खेल्न पाए हुन्थ्यो भन्ने। तर पनि विशाल दाईले नै रहर गर्नुभएको छैन भने अरूले खासै रहर गर्नुभएको छैन हामीलाई लिनलाई। अहिलेलाई यही सोकै विषयमा सोचौँ, त्यहाँदेखि बाहेक फरक कुरा सोचिएको छैन। Thank you.
मेरो प्रश्न भएर भन्दैछु म।
Okay okay, नरिसाइकन है, हाँसेर सोध्ने प्रश्न चाहिँ।
सजनजीको भन्दा बढायो।
म एकदम हाँस्ने मान्छे हो नि, एकदम हँसिली मान्छे हो नि।
ए ल, ओके, ल हाँसेर है, हँसिलो भएर।
पछिल्लो समय हामीले तपाईँहरूको एक्टिभिटिज निहालिराखेका छौँ क्या। के भएको छ भने यहाँ अलिकता तपाईँहरूको मोह चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मोहले।
यो चाहिँ डाइरेक्ट सजनजीलाई सोध्नुभएको रहेछ।
पैसा कमाउनु कुरा कसरी गलत भयो त्यो चाहिँ मैले बुझ्दिनँ होइन, किनकि बेसिकली सबैजना तपाईँहरू यही गरिरहनु भयो अहिले होइन।
नै संसारमा होइन यस्तो हो सजनजी, तपाईँले पनि गरेको सबैजनाले म्याक्सिमम् काम गरेको भनेको पैसाकै लागि होला, सेटिस्फ्याक्सन भनेको हाम्रो पत्रकारितामा गर्दाखेरि होला,
हजुर, हो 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 हो।
मैले भन्न खोजेको चाहिँ जुन योगदान हुनुपर्ने हो नि त्यो अलिक कम भएको हो यतापट्टि साइडकोले गर्दा
तर तपाईँले प्रस्तुति दिँदाखेरि जुन किसिमले गर्नुहुन्छ नि त्यो चाहिँ भन्नु खोजेको हो कि
म आफ्नो काम त गरिरहेको छु, म सोहरू गरिरहेको छु होइन।
भन्नु।
I think युट्युबबाट पनि मैले अब कमेडी जर्नललाई भयो भने कमेडी एउटा टाइपको गरिरहेको छु, सो कमेडी नै गरिरहेको छु नि त होइन। सो I think अब तपाईँले भने जस्तो हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद होइन। मैले आफ्नो आएको सोहरू गरिरहेको छु, मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिल्यान्सिङ कामहरू आएछ त्यो पनि गरिरहेको छु। अब आएर न मैले तपाईँको क्वेसन बुझ्न नसकेको हो कि अब कसरी होइन, तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भयो तपाईँले, कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभयो हो, मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रो बुझिनँ कि।
त्यसमा अझ
तपाईँहरू कुन रूपमा प्रस्तुत हुनुपर्थ्यो जस्तो लाग्छ? अब दर्शकले चाहिँ कस्तो माग्नु भएको छ?
हेर्नुहोस्, अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टन्नै सो थियो, यो मैले धेरै ठाउँमा भनेको थिएँ होइन। स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सो थियो, कोभिड भयो, कोभिड भएपछि के गर्नु सकेन होइन। सो त्यही भएपछि मैले युट्युबमा लागेको हो। सो युट्युबबाट पनि राम्रो इन्कम हुन थालेपछि मैले युट्युबलाई कन्टिन्यू दिएको हो होइन। सो I think अब त्यो 2 वर्ष भनौँ न, कति एक डेढ वर्षमा त I think कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त, किनकि एटलिस्ट कमेडीमा त क्राउड चाहिन्छ नि त। सो कोभिडमा चाहिँ क्राउड कसरी बटुल्ने त्यो पनि त एउटा कुरा थियो होइन। सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन। सो यसबाट पनि केही योगदान होला, I don't know.
सजनजी जस्तो तपाईँले अब जस्तो यो पैसाको कुराहरू आयो नि होइन, म्याक्सिमम् धेरै कमेडीमा त स्याटरको रूपमा न्युज जति पनि बन्छ सँगै अनलाइनको मान्छेहरूलाई धेरै स्याटर हानिरहेको हुन्छ है।
हजुर हजुर
तपाईँ आफै पनि त्यो भ्लगहरूसँगै रियाक्सन भिडियोहरू बनाइरहँदाखेरि त अभियसली अब जुन टिआरपी छ त्यसैको म्याक्सिमम् भिडियो तपाईँको देखिन्छ, जस्तो सिलुहरूको अनि म्याक्सिमम् त्यही टाइपको होइन दर्शकहरूले, म पनि तपाईँको भ्युवर्स हो होइन एक्ज्याक्टली भन्नुपर्दाखेरि।
हजुर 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 ए ए हजुर।
त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेछ जस्तो लाग्दैन तपाईँलाई?
के गइरहेछ नकारात्मक? मैले चाहिँ
जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन, तपाईँहरू पनि पैसाकै लागि यताउता भन्नुभयो नि, त्यसैमा मैले
हजुर तपाईँ एउटा कुरा भन्छु है सर, जस्तो कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नु भएको छैन होला होइन। सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गरिरहनु भएको छ, मैले कसरी डिल गरिरहनु, तपाईँले त बुझ्नु हुँदैन होला।
नै
फर एन एक्जाम्पल जस्तो कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डको कमिकहरू उनीहरूले के गर्छ भनेदेखि 1-1.5 वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ, त्यसपछि नेटफ्लिक्स एचबीहरूलाई उनीहरूले 50-60 मिलियनमा बेचिदिन्छ, सो that उनीहरूले अझ 5-6 वर्ष मजाले काम गर्न सकोस् होइन। हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त, बुझ्नु भएन। सो पैसाको कुरा चाहिँ आउँछ क्या, बुझ्नु भएन? किनकि मैले लकडाउनमा फिल गरेको चिज हो। अहिले जति पनि ए पैसा होइन, पैसा पछि नकुदौँ भन्यो भने पैसा इम्पोर्टेन्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त होइन। सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ होइन। पैसाको लागि मात्रै गरेको भए त म जे पनि गरिदिन्थेँ होला होइन। सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ हो युट्युब च्यानल पनि होइन। So there lot of stuff के भित्र, अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिकति नेगेटिभली पुग्यो त्यहाँ।
नै मैले
प्लस अनि युट्युबले दिने पैसा हो त्यो, मैले कसैसँग उ गरेँ होइन होइन।
पैसाको नै तपाईँले पैसाको लागि मात्रै गर्यो भन्ने मैले प्रश्न होइन कि, जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर त्यो किसिमको प्रस्तुतिहरू हुन्छ नि, त्यसमा चाहिँ भन्नु खोजेको हो कि मैले।
सो हजुर, सो मैले भनेको छैन त्यो। हजुर।
पैसाको लागि गऱ्यो भने त के हो त नि? हो त नि। पैसाको लागि होइन त? किन होइन भन्नु? अनि म त सिधै भनिदिने हो।
पैसा नभइकन यस्तो क्या, पैसा नभइकन मेरो दुईटा छोरीको फिस तिर्न पुग्दैन, यो खाना पुग्दैन, अनि सजन फेरि आएपछि अमेरिकामा खान्छ, यो खाना पुग्दैन।
यो पनि यसको पैसा तिर्नु पुग्दैन होइन त? बाई the way तपाईँहरूले म किन दुबई गएन, दुबई गएन, यही मान्छेले हो मलाई दुबई लडाएको। दादा हजुर के भन्न चाहनुहुन्छ? मेरो कहिले?